आज आइतबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले 51 दिनलाई पुरा गरेर 52 दिनमा पाइला टेकेको छ। 52 दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी भारतीय फिल्म धुरन्धर 2 आजको दिनमा चौथो दिनमा पाइला टेकेको छ। चौथो दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिस कलेक्सन कति गरिरहेको छ, हाम्रो नेपाली चलचित्र आबाट आमासँग भिड्न सकेको छ अथवा छैन, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। नयाँ नयाँ अपडेटका साथमा हामी आइसकेका छौँ तपाईँहरूको माझमा। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न आबाट आमाबाटै सुरु गरौँ। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सन कति भयो, प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, चलचित्र आबाट आमाको धमाका देखेर धमाकाले समेत सेतो आँखा पल्टाएको छ। यस्तो डेन्जर गरेको छ, यस्तो डेन्जर गरेको छ अहिलेको अवस्था होइन।
आबाट आमाले सेतो आँखा पल्टायो।
आबाट आमाको धमाका देखेर धमाकाले सेतो आँखा पल्टायो कि यस्तो डेन्जर भएको छ।
ए
बबाल कमाइ गरेको छ, एकदमै बब्बर शेर धमाका भएको छ। यो एउटा फिल्म होइन कि इतिहास रच्ने फिल्म हो कि यो त, बुझ्नुभयो नि।
ए
आबाट आमा जस्तो फिल्म दशौँ वर्ष बिसौँ वर्षमा एकचोटि आउँछन् र यदि तपाईँहरूले यो फिल्म छुटाउनु भयो भने तपाईँहरूले नेपाली फिल्मै नहेर्दा हुन्छ।
है
रामा राम, तपाईँहरूले नेपाली फिल्म नहेर्दा हुन्छ आम्मै, बुझ्नुभयो नि।
ऐया।
जो धमाका हो, बबाल हो। गौरवमा 51 दिन मनाइसकेपछि पल्साले के भनेका छन् त, कसरी खुसी व्यक्त गरेका छन् आफ्ना फ्यानहरूलाई, यसो मैले पढेर सुनाउँछु। पल्साले लेखेको स्ट्याटस जस्ताको तस्तै है त।
ल सर, ल सुनाउनु त के छ?
ल हेर्नुहोस् है, पल्साले भनेका छन्, चलचित्र आबाट आमाले आजबाट 51 दिन पुरा गरेको छ। यस सफलतामा साथ दिनुहुने सम्पूर्ण भगवान रूपी दर्शक तथा शुभचिन्तकप्रति म हृदयदेखि नै कृतज्ञ छु। यस चलचित्रको प्रचार प्रसारदेखि 51 दिनसम्म साथ माया र सहयोग दिनुहुने सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हल्का फुल्का हामीलाई पनि होला त्यसो भए यहाँ होइन। आबाट आमा मेरो करियरको एउटा महत्त्वपूर्ण चलचित्र बनेको छ, जसले मलाई अझै धेरै जिम्मेवारी महसुस गराएको छ। यस विशेष अवसरका लागि म चलचित्रका निर्देशक आदरणीय दाई चन्द्र पन्तप्रति निकै आभारी छु। उहाँले मेरो करियरको कठिन समयमा पनि देखाउनु भएको विश्वासले मलाई अगाडि बढ्न ठुलो ऊर्जा मिलेको छ। हुन त हो नि त यार, होइन र? यस चलचित्रमा आबद्ध सम्पूर्ण कलाकार, टेक्निसियन टिम प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले आफ्नो तर्फबाट अत्यन्त मेहनत गर्नुभएका सम्पूर्ण महानुभावहरूप्रति विशेष धन्यवाद। म पूर्ण विश्वासका साथ भन्छु, तपाईँहरू सबैले आबाट आमा 2 पनि यसरी नै माया र साथ दिनुहुनेछ।
अच्छा।
एउटा पोस्टर पनि सार्वजनिक गरेका छन् होइन। चलचित्रले गौरवमा 51 दिन होइन पार गर्यो भनेपछि धमाका भएको छ, आगो भएको छ। हुन पनि यार पहिलाको समय एकदमै कठिन थियो कि ए आमा, रामायणमा दारीले गर्दाखेरि पल्सालाई धुत्तिनो टोपी पारेका थिए मान्छेहरूले, हो कि त?
हो, धोती टोपी पारे
मायावी फ्लप भयो, ए आमा अब पल्सा म्युजिक भिडियोमा फर्के हुन्छ, अब पल्साको करियर सकियो, धरापमा पुगे उनी भनेर धेरै चिच्याएका थिए, विरोधीहरू सलबलाएका थिए।
है।
तर चन्द्र पन्तले त्यो आँट गरे यार, ओइ पल्सा भनेको डेन्जर हुन्, यिनलाई फिल्ममा खेलाउनुपर्छ होइन। जस बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको भिड होइन। बुझ्ने चाहिँ अब श्रीखण्ड भइहाल्यो पल्सा भनेको होइन, नबुझ्नेलाई के हो खुर्पाको भिड। अब बाँकी निर्देशकका लागि खुर्पाको भिड भएका थिए, कतिले फिल्मबाट निकालेका थिए, तर चन्द्र पन्तको लागि श्रीखण्ड भएका थिए। किन भन्दा चन्द्र पन्तले देखेका थिए नि त्यो गुण, त्यो खुबी पल्साको।
अच्छा
त्यसैले त होइन पल्साले बब्बर शेर धमाका मचाए। अब अहिलेसम्म जति धमाका थियो नि यो त केही पनि होइन कि। असली धमाका कहिले हुन्छ भन्दा 2मा हुन्छ। 2मा होइन, जो भी भिड्ने आएगा ना उसको काट डालेगा, काट डालेगा भाइ।
अच्छा, कति कमायो सर?
डेन्जर गरेछ डेन्जर। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 12 करोड 5 लाख बराबरको, 13 करोड 5 लाख बराबरको ग्रस कलेक्सन भइसकेको छ।
अच्छा।
अब 13 करोडभन्दा माथि कलेक्सन गरिसक्यो। अब त के गर्नु सर? अब बबाल भयो, धमाका भयो, पटाका भयो। जस एउटा कुरा के भयो भन्दा जेरियन टपको रेकर्ड ब्रेक भयो, तर परानको चाहिँ सकेन है। परानको अब गाह्रो भयो, अब बिस्तारै क्रेज पनि कम हुँदै हुँदै गयो होइन। फिल्मले गौरवमा 51 दिन मनायो, त्यो नै खुसीको कुरा हो।
अब आज कस्तो होला सर? आज
आज पनि धमाका छ सर। मैले तपाईँहरूलाई नै आजको दिनको पनि एडभान्स बुकिङ देखाउँछु। अलिअलि भए पनि सोच पाएको छ अझै पनि। हेरौँ है त कस्तो छ।
ल देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
हस् सर, हस्।
हेर्नुहोस् है, हल्का फुल्का छ पल्स आएको अझै पनि। ल हेर्नुहोस्,
सेतै रहेछ त सर।
ल हेर्नुहोस्, सेतै त सेतै छ, तर पनि सोच त छ नि त अझै, हो कि त? 51 दिनमा आयो यार, अब त उस्तै परे फिल्मै सकिने बेला हो, तर पनि यत्तिको सोच छ।
सिनियरमा रहेछ अलिअलि।
डेन्जर हुन् कि पल्सा अझै पनि धासु हुन्। तपाईँलाई के लाग्छ?
डेन्जर हुन्, धमाका हुन्, पटाका हुन्, राको हुन्, बुझ्नुभयो नि?
है
के सोच्नुभएको छ तपाईँले? अझै पनि डेन्जर हुन् कि पल्सा? पल्सासँग जो अझै पनि भिड्न आउँछ नि त्यसलाई त काकडा कुकुडो कसरी निचारेर बटारिदिने हो अब त, बुझ्नुभयो नि?
हो र, ककडा कुकुडकै भनेपछि आबाट आमा पार्ट टूमा चाहिँ ककडा कुकुड कडा कुडुक हुन्छ नि त दिपक राज गिरी।
के कुरा गर्नुभयो तपाईँले? पुरै ककडा कुकुडको। अब भन्न सकिन्न होइन, दिपक राज गिरीले कमाउला नि त्यो आफ्नो ठाउँमा छ होइन। यहाँ भिडन्त भनेको नेपाली फिल्म नेपाली फिल्मको होइन कि भारतीय फिल्मको हुन्छ कि, बुझ्नुभयो नि?
ए
भारतीय फिल्म प्लस नेपाली फिल्म, बिचमा भारतीय फिल्म आयो भने गोरु चुटाइ हुन्छ यहाँ, गोरु चुटाइ। यताबाट दिपक राज गिरीले बढाइन्न, यताबाट चाहिँ विराज र समीरले बढाइन्न, यताबाट चाहिँ यस्तो गरेर फ्ल्यान्की कसले हान्छ भन्दा पल्साले।
पल्सा
भनेपछि बिचमा त भारतीय फिल्मको त धोबी धुलाई हुन्छ, धोबी धुलाई।
धोबी धुलाई भारतीय फिल्मको भन्नुभयो, तर अहिले फेरि भारतीय फिल्मको आतङ्क चलिरहेको छ धुरन्धर 2 को, के हो त यो?
यस्तो हो कि सर, अब भारतीय फिल्मको आतङ्क चलिरहेको छ होइन र, धमाका गरिरहेको छ। अब यो फिल्मले त पुष्पाको रेकर्ड पनि तोड्छ, दुनियाँ जङ्गल सङ्गलको रेकर्ड तोड्छ भनेर अब हल्ला चलिरहेको छ। त्यो भारतमा त्यो गर्ला, त्यो आफ्नो ठाउँमा छ होइन र। तर नेपालमा त अब जस्तो सुकै जे गरे पनि नेपालको बब्बर शेर भनेको को भन्दा पल्सा हुन् होइन।
अच्छा, अनि नेपालमा पनि रातै छ त फेरि बुकिङ।
रातो त होस् न, यहाँ रातो भइहाल्छ नि, भर्खर सुरुमा फिल्म लाग्दा रातो हुन्छ नि।
अच्छा,
यहाँ कतिले भनेका छन् के पल्सालाई त होइन पुरै होइन धुलन्धर दुईले ककडा कुकडुक पार रे। के को ककडा कुकडुक पार्ने? ककडा कुकडुक कडा कुडुकको अर्थै खोइ बुझेको यहाँ।
कसरी?
ककडा कुकडुक कडा कुडुकको अर्थ के हो भन्दा दुईटै फिल्म सँगै रिलिज भयो भने अनि बल्ल ककडा कुकडुक कडा कुडुकको अर्थ हुन्छ। पल्साको फिल्म 51 दिनमा आइसक्यो, अनि धुलन्धर भर्खर रिलिज भएको छ यहाँ, त्यसले धुलन्धरले ककडा कुकडुक पारो भनेर हुन्छ। अहिलेको बेलामा पल्साले 1000 कमायो भने पनि त्यो करोड बराबर हुनेछ, बुझ्नुभयो नि अहिलेको बेलामा।
ए
ल त सोत्तर बनाउनु सक्यो त, किन सोच दियो त त्यसो भए? अझै पनि मान्छेहरूले हेर्न चाहन्छन् कि फिल्म आबाट आमा। धुलन्धरको धमाका भनेको होइन भारततिर होला, अब नेपालतिर पनि होला।
अरे होइन, धुरन्धर 2ले त नेपालमा पनि 20-25 करोड कमाउँछ अरे।
कमाओस् न त के भयो त नि सर, एउटा कलाको कुनै बाउन्ड्री हुँदैन कि सर।
अच्छा,
कमाओस् न यार, के गर्ने त नि होइन र, कमाउनु पर्छ। हाम्रो नेपाली फिल्मले कमाउँछन् होइन, तर नेपाली फिल्म बराबरको कमाउनु चाहिँ सक्दैनन् कि, यो चाहिँ ग्यारेन्टी हो।
ग्यारेन्टी वारेन्टी दिनुहुन्छ?
ए बाबा, नेपाली फिल्मले जति कमाउनु सक्छ त भारतीय फिल्मले? ल पूर्णबहादुर सारङ्गीले यस्तो कमाओस् त 50 करोड सक्छ?
सक्दैन, त्यो त सक्दैन, सक्दैन।
सक्छ? देखाओस् न त कमाएर। ल धुलन्धर 2 डेन्जर रहेछ, गाउँ गाउँबाट गल्ली गल्लीबाट होइन पुरै जतासुकैबाट उर्लिनुपर्छ। त्यो धुलन्धर फिल्म गाउँ गाउँकाले हेर्छन्, उनीहरूलाई अर्ग्यानिकै फिल्म चाहिन्छ।
हेर्दैन।
सहरका दुई चारजना यसो हल्का कपाल सपाल स्टाइल गर्ने हेरेर मात्रै पुग्दैन नि त, कि त भारत हुनु पर्यो होइन र। त्यही भएर पनि धुलन्धर 2ले गमाउला गर्ला त आफ्नो ठाउँमा छ, तर पनि नेपाली फिल्महरूको प्रतिस्पर्धामा नेपालमा चाहिँ नेपाली फिल्म अगाडि हुन्छ भन्न खोजेको मात्रै हो सर मैले।
सही हो, सही हो, सही हो। अनि सर त धुरन्धरको एडभान्स बुकिङ देखाउनु न तपाईँले?
के भन्नुहुन्छ सर तपाईँ?
एडभान्स बुकिङ देखाउनु न।
या हाप्तिनु धुलन्धरको एडभान्स बुकिङ हामीले किन देखाउने हो र? हाम्रो च्यानल भनेको नेपाली फिल्मको साथ र सपोर्ट दिनका लागि हो कि भारतीय फिल्मको एडभान्स बुकिङ किन देखाउने?
अच्छा,
अब रातो छ भइहाल्यो नि, सकिहाल्यो, पुरै रातो छ सकियो भइहाल्यो, के खाना एडभान्स बुकिङ देखाउनु पऱ्यो?
पुरै रातो छ।
नेपाली फिल्मको भए देखाउनुहुन्थ्यो होइन, अब जस्तो पल्साको फिल्मको देखाइयो होइन र, भारतीय फिल्मको छोडिदिने हाप्दिने यार।
सही हो, सही हो, सही हो, ठिक छ। सबै फिल्मले राम्रो गरून्, विशेष गरी हाम्रो नेपाली फिल्मले राम्रो गरून्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल्सा, ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.